प्लिज लाइट एकेडेमीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला है। साथै घन्टी बजाउन नभुल्नुहोला है।
कक्षा 10 सामाजिक शिक्षा, हाम्रा राष्ट्रिय सम्पदाहरू। हाम्रा पूर्वजबाट प्राप्त महत्त्वपूर्ण तथा संरक्षण योग्य स्थान, वस्तु, कला, संस्कृति र प्राकृतिक परिवेश हाम्रा राष्ट्रिय सम्पदा हुन्। यी सम्पदा हाम्रा गहना र चिनारी पनि हुन्। यिनले देशको पहिचान र गौरव दिलाउने काम गर्दछन्। राष्ट्रको पहिचान दिने राज्यका सबै नागरिकको मूल्यवान सम्पत्तिका रूपमा राष्ट्रिय सम्पदालाई लिन सकिन्छ। यस्ता सम्पदाहरूप्रति सबै नागरिकको समान अधिकार र कर्तव्य रहेको हुन्छ। यिनीहरूको आफ्नै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पहिचान समेत रहेका छन्। हाम्रा महत्त्वपूर्ण सम्पदामध्ये केही सम्पदाहरू युनेस्को विश्व सम्पदा सूचीमा समेत सूचीकृत भएका छन्। त्यसैले हाम्रा सम्पदाहरूको संरक्षण, सम्वर्धन र प्रचार प्रसार गरिनुपर्छ। विश्व सम्पदा सूचीमा सूचीकरण नेपालका राष्ट्रिय सम्पदाहरू निम्नअनुसार छन्। 1 स्वयम्भूनाथ स्तूप, 2 हनुमान ढोका दरबार क्षेत्र, 3 लुम्बिनी, 4 पशुपति क्षेत्र, 5 चितवन राष्ट्रिय निकुञ्ज, 6 सगरमाथा राष्ट्रिय निकुञ्ज, 7 बौद्धनाथ महाचैत्य, 8 पाटन दरबार क्षेत्र, 9 भक्तपुर दरबार क्षेत्र, 10 चाँगुनारायण मन्दिर। 1 स्वयम्भूनाथ स्तूप। काठमाडौँमा रहेको स्वयम्भूनाथ स्तूप बुद्ध मार्गीहरूको एक धार्मिक स्थलका रूपमा परिचित छ। यस स्तूपको परिसरमा हिन्दू मठ मन्दिरहरू पनि रहेका छन्। धार्मिक सहिष्णुताको उच्चतम नमुना यहाँ देख्न पाइन्छ। यस स्तूप परिसरमा बुद्ध र मञ्जुश्री सरस्वतीका ठूला मूर्तिहरू पनि देख्न पाइन्छ। स्वयम्भूनाथ क्षेत्रलाई सन् 1979 देखि विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको हो। 2 हनुमान ढोका दरबार क्षेत्र। यो क्षेत्रमा सांस्कृतिक एवं ऐतिहासिक महत्त्वका मन्दिर एवं भवनहरू रहेका छन्। यहाँ प्रताप मल्लले स्थापना गरेको हनुमानको ठूलो मूर्ति रहेको छ। दरबार क्षेत्रको ढोकैमा यही मूर्ति स्थापना गरिएका कारण यस परिसरको नाम हनुमान ढोका रहन गएको हो। नेपाली वास्तुकलाको उत्कृष्ट नमुना रहेको यस क्षेत्रमा हनुमानको मूर्ति, बसन्तपुर दरबार, तलेजु मन्दिर, सङ्ग्रहालय, कुमारी घर, काष्ठमण्डप, ठुलो घण्टा र नगरा, कालभैरवको मूर्तिहरू रहेका छन्। विक्रम सम्वत 2072 सालमा आएको भूकम्पबाट यहाँका अधिकांश सम्पदाहरूमा क्षति पुगेको थियो। यसलाई सन् 1997 देखि विश्व सम्पदा सूचीमा समावेश गरिएको थियो। 3 लुम्बिनी। एसियाका तारा उपनामले चिनिने शान्तिका अग्रदूत गौतम बुद्धको जन्मथलो लुम्बिनी नेपालको रूपन्देहीमा पर्छ। यो विश्वभरका बुद्ध मार्गीहरूको पवित्र तीर्थस्थल हो। यहाँ सम्राट अशोकद्वारा स्थापित अशोक स्तम्भ, पुष्करिणी पोखरी, मायादेवी मन्दिर तथा विभिन्न बुद्ध विहारहरू छन्। यहाँ भारत, चीन, म्यानमार, जापान, भियतनाम, दक्षिण कोरिया, थाइल्यान्ड, फ्रान्स, जर्मनी आदि धेरै देशहरूको बुद्ध विहार निर्माण गरेका छन्। यहाँ बुद्ध सम्बन्धी पुस्तकालय, म्युजियम, अन्वेषण केन्द्र आदि पनि रहेका छन्। यसलाई सन् 1997 मा विश्व सम्पदा सूचीमा समावेश गरिएको हो। 4 पशुपति क्षेत्र। हिन्दूहरूका आराध्य देवता पशुपतिनाथको नामबाट परिचित यस क्षेत्रमा पशुपतिनाथको मन्दिर लगायत गुहेश्वरी मन्दिर, देउपाटन, जयबागेश्वरी, गौरीघाट, गौशाला, कुटुम्बहाल, पिङ्गलस्थान, श्लेष्मान्तक वन आदि छन्। यस्तै यहाँ बागमती नदी, आर्यघाट, राजराजेश्वरी घाट, विद्युतीय शवदाह गृह र वृद्धाश्रम समेत रहेका छन्। यहाँ करिब 492 वटा विभिन्न शैलीमा निर्माण भएका मन्दिर, स्थल, चैत्य, देवालय छन् भने लगभग 1000 शिवलिङ्ग रहेका छन्। सन् 1979 मा यस क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको हो। 5. चितवन राष्ट्रिय निकुञ्ज। 1932 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको नेपालकै पहिलो यस राष्ट्रिय निकुञ्जमा विश्वमा दुर्लभ मानिएको एक सिँगे गैँडा पाइन्छ। महत्त्वपूर्ण पर्यटकीय स्थलका रूपमा परिचित यस निकुञ्जमा हात्ती, गोही, पाटेबाघ, सालक, धनेश, मयुर लगायतका जीवजन्तु पाइन्छन्। यस निकुञ्जको वरपर थारू जातिको बस्ती रहेको छ। सन् 1984मा यो निकुञ्ज विश्व सम्पदा सूचीमा सूचीकृत भएको हो। 6. सगरमाथा राष्ट्रिय निकुञ्ज। यस क्षेत्रमा विश्वको सर्वोच्च शिखर सगरमाथा लगायत चोयु, ल्होत्से, नुप्चे, पुमोरी, आमादब्लम आदि हिम शिखरहरू छन्। सोलुखुम्बु जिल्लामा पर्ने यस निकुञ्जले 1148 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। यहाँ गुराँस, धुपी, भोजपत्र आदि वनस्पतिहरू र कस्तुरी, भालु, न्याउरी मुसा, हिउँ चितुवा, डाँफे आदि जीवजन्तुहरू पाइन्छन्। सन् 1979मा यो निकुञ्ज विश्व सम्पदा सूचीमा सूचीकृत भएको हो। 7. बौद्धनाथ महाचैत्य। काठमाडौँमा रहेको बुद्ध मार्गीहरूको पवित्र तीर्थस्थलका रूपमा बौद्धनाथ महाचैत्यलाई लिइन्छ। यस महाचैत्यको निर्माण 5औँ शताब्दीमा भएको मानिन्छ। यस क्षेत्रमा प्रशस्त बौद्ध विहारहरू रहेका छन्। यो सम्पदा धार्मिक र सांस्कृतिक पर्यटनका लागि निकै प्रसिद्ध छ। सन् 1979मा यो महाचैत्य विश्व सम्पदा सूचीमा सूचीकृत भएको हो। 8. पाटन दरबार क्षेत्र। मल्लकालमा निर्माण भएको यो दरबार क्षेत्रमा विभिन्न दरबार, मठ मन्दिर र सतलहरू रहेका छन्। ललितपुर जिल्लामा पर्ने यस क्षेत्रमा कृष्ण मन्दिर, भीमसेन मन्दिर, विश्वनाथ मन्दिर, जगतनारायण मन्दिर, योग नरेन्द्र मल्लको मूर्ति, महाबौद्ध, कुम्भेश्वर महादेव, रातो मच्छिन्द्रनाथ मन्दिर रहेका छन्। विक्रम सम्वत 2072 सालको भूकम्पले यस क्षेत्रमा धेरै सम्पदाहरूमा क्षति पुगेको थियो। सन् 1979मा यो दरबार क्षेत्र विश्व सम्पदा सूचीमा सूचीकृत भएको हो। 9. भक्तपुर दरबार क्षेत्र। भक्तपुरको मल्लकालीन वास्तुकलाको उत्कृष्ट नमुनाको रूपमा रहेका 55 झ्याले दरबार, न्यातपोल मन्दिर, दत्तात्रेयको मन्दिर, राष्ट्रिय कला सङ्ग्रहालय, सिद्धपोखरी, स्वर्णद्वार आदि सम्पदाहरू यस दरबार क्षेत्रभित्र रहेका छन्। सन् 1979मा यो दरबार क्षेत्र विश्व सम्पदा सूचीमा सूचीकृत भएको हो। 10. चाँगुनारायण मन्दिर। लिच्छवीकालीन राजा मानदेवका पालामा निर्माण भएको यस मन्दिर प्यागोडा शैलीमा छ। यस मन्दिर परिसरमा मानदेवले तत्कालीन समयमा स्थापना गरेका शिलालेख, ढुङ्गा, काष्ठ र धातुकलाका उत्कृष्ट नमुनाहरू पाइन्छन्। यस मन्दिर विश्व सम्पदा सूचीमा सन् 1979मा सूचीकृत भएको हो। यी विविध सम्पदा बाहेक नेपालमा विश्व सम्पदा सूचीमा सूचीकृत हुन योग्य विविध सम्पदाहरू रहेका छन्। धन्यवाद।